नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 25, रामको वन यात्राको लागि कौशल्याको स्वस्ति वाचन। बुद्धिमती कौशल्याले पुत्र शोकलाई त्याग गरेर पवित्र जलको आचमन गरिन् र रामको निम्ति स्वस्ति वाचन गर्न लागिन्। हे राम, यस समयमा तिमीलाई रोक्नु ठिक छैन। जाऊ, चाँडै नै फर्केर आए। सज्जनहरूले देखाएको बाटोमा हिँड। हे रघुकुलका श्रेष्ठ, जुन धर्मको तिमी प्रेम र नियमले पालन गरिरहेका छौ, त्यही धर्मले तिम्रो रक्षा गरोस्। हे छोरा, मन्दिरमा तिमी जुन देवतालाई प्रणाम गर्दछौ, तिनैले महर्षिहरूको साथसाथमा वनमा तिम्रो रक्षा गरून्। बुद्धिमान विश्वामित्रले तिमीलाई जुन अस्त्र दिएका छन्, सबै गुणले युक्त भएका तिमीलाई तिनै अस्त्रले रक्षा गरून्। हे छोरा, पिताको सेवा, आमाको सेवा तथा सत्य पालनद्वारा तिम्रो रक्षा भएर तिमी चिरञ्जीवी भए। हे नरोत्तम, समिधा, कुश, पवित्र मन्दिर र वेदी, ब्राह्मणहरूको चौतारा, पर्वत, रुख, तलाउ, पोखरी, आश्रम, सर्प तथा सिंहले तिम्रो रक्षा गरून्। साध्य, विश्वदेव, वायु, महर्षिले तिम्रो कल्याण गरून्। धाता, विधाता, पुखा, भग, आर्यमाले तिम्रो कल्याण गरून्। इन्द्र लगायत लोकपाल, छ ऋतु, सबै महिना, वर्ष, रात्रि, दिन, मुहूर्त, यी सबैले तिम्रो रक्षा गरून्। श्रुति, स्मृति र धर्मले सबै प्रकारबाट तिम्रो रक्षा गरून्। भगवान स्कन्द देव बृहस्पतिको साथमा चन्द्रमा, सातै ऋषि तथा नारदले सबै तरहबाट तिम्रो रक्षा गरून्। हे छोरा, दिशाहरूका दिक्पाल तथा सिद्धहरू जसको मैले स्तुति गरेकी छु, ती सबैले सधैँ वनमा तिम्रो रक्षा गरून्। सबै पर्वत, सबै समुद्र, राजा, वरुण, स्वर्ग, आकाश, पृथ्वी, चर अचर, सबै नक्षत्र, देवताहरूको साथ साथमा सबै ग्रहहरू, दिन रात्रि तथा दुवै सन्ध्याले वनमा तिम्रो रक्षा गरून्। छवटै ऋतु, महिना, संवत्सर, कला, काष्ठा, यी सबैले तिम्रो कल्याण दिउन्। मुनिको भेष लिएर घनघोरको जङ्गलमा घुम्दाखेरि देवता तथा दैत्य तिमीलाई सुख दिने हुन्। हे छोरा, डरलाग्दो र निष्ठुरी काम गर्ने तथा मासु खाने राक्षस पिशाचबाट पनि तिमीलाई डर नहोस्। बानर, वृक्षी, वनझिङ्गा, लामखुट्टे, सर्प तथा अरू किरा तिमी बस्ने घनघोरको जङ्गलमा नहुन्। ठुला ठुला हात्ती, सिंह, बाघ, भयङ्कर दाँत भएका भालु, तिखो सिङ भएका भैँसी, यी कसैले पनि तिम्रो कुभलो नगरून्। मानिसको मासु खाने अरू भयङ्कर जन्तुहरूले पनि तिम्रो हानि नगरून्, किनकि म ती सबैको यहाँ पूजा गर्नेछु। तिम्रो बाटो कल्याणमय होस्, तिम्रा पराक्रम सफल हुन्। वनवासको समयमा जे जे कुरा चाहिन्छ ती सबै तिमीलाई मिलोस्, तिम्रो कल्याण होस्। ए छोरा, जाऊ, अन्तरिक्षमा तथा पृथ्वीमा बस्ने र ती सबै देवता जो तिम्रा विरोधी छन्, यी सबैको पनि कल्याण होस्। शुक्र, चन्द्रमा, सूर्य, कुबेर तथा यम, यी सबै मबाट पूजित भएर दण्डक वनमा बस्ने बेलामा तिम्रो रक्षा गरून्। अग्नि, वायु, धुवाँ तथा ऋषिहरूको मुखबाट निस्केको मन्त्रले छुन नहुने कुरा छुँदाखेरि तिम्रो रक्षा गरून्। सबै लोकका प्रभु र चराचरका कर्ता ब्रह्मा, ऋषि तथा अरू अरू देवताले वनवासको समयमा तिम्रो रक्षा गरून्। यस प्रकारका मङ्गल वाचन भनेर यशस्विनी कौशल्याले माला, गन्ध तथा देवताहरूको स्तुतिको मन्त्रले उनीहरूको पूजा गरिन्। अग्निको स्थापना गरेर रामको मङ्गलका लागि महात्मा ब्राह्मणहरूद्वारा विधिपूर्वक होम गराइन्। आइमाईमा श्रेष्ठ कौशल्याले घिउ, सेतो माला, समिधा, सर्स्यौँ होमको निम्ति जम्मा पार्न लगाइन्। उपाध्यायले सब प्रकारका उपद्रवहरूको शान्ति र आरोग्यका लागि विधिपूर्वक होम गरे र होम गरेर बाँकी रहेको वस्तुले होम गर्ने ठाउँको बाहिरपट्टि लोकपालहरूलाई बलि अर्थात् भाग दिए। स्वस्ति वाचनको निम्ति बाहुनहरूलाई दही, मह, अक्षता, घिउ दिएर रामको वनमा कल्याण होस् भन्ने हेतुले कौशल्याले उनीहरूद्वारा स्वस्ति वाचन गराइन्। यसपछि यशस्विनी रामकी आमा कौशल्याले ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिएर रामलाई भन्न लागिन्, देवताहरूद्वारा पूजित गरिएका इन्द्रलाई वृत्तासुरको नाश गर्ने बेलामा जस्तो मङ्गल भयो थियो त्यही मङ्गल तिमीलाई पनि होस्। गरुडकी आमा विनिताले अमृत खोज्न जाँदाखेरि उनको निम्ति जुन मङ्गलको कल्पना गरेकी थिइन् त्यही मङ्गल तिमीलाई पनि होस्। अमृत निकाल्ने समयमा दैत्यहरूको नाश गर्न लागेका इन्द्रलाई अदितिले जुन मङ्गल दिएथिन् त्यही मङ्गल तिमीलाई पनि मिलोस्। तीन पाइलाले त्रिलोक नाप्दाखेरि अत्यन्त तेजस्वी भगवान विष्णुलाई जुन मङ्गल भयो थियो सोही मङ्गल तिमीलाई पनि होस्। हे राम, ऋषि, सागर, द्वीप, वेद, लोक तथा दिशाहरूले तिमीलाई शुभ मङ्गल दिउन्। यस प्रकारका मङ्गल वचन भनेर कौशल्याले छोरा रामचन्द्रको साथमा अक्षता राखिन् र सुगन्धित चन्दन लगाइदिन्। मनको अभिलाषा पूर्ण गर्ने शक्ति भएको विशल्यकरणी नाम गरेको औषधि कौशल्याले रक्षाका लागि रामचन्द्रको हातमा बाँधिदिइन् र मन्त्रको जप गर्न लागिन्। यद्यपि दुखित थिइन् तापनि खुसियाली देखाउँदै कौशल्याले भनिन्, कौशल्याले केवल वचनले प्रसन्नता देखाएकी हुन्, भित्र दिलैदेखि त होइन, किनकि उनको अन्तस्करण दुखी थियो। कौशल्याले निहुरेर रामको टाउको सुँघिन् र अँगालो हालेर भन्न लागिन्, हे राम, आफ्नो इष्टसिद्धिका लागि सुखपूर्वक जाऊ। आफ्नो इच्छा पूर्ण गरेर केही रोग नलागिकन जब तिमी फेरि अयोध्या फर्किनेछौ त्यस बखतमा म तिमीलाई सडकमा उभिएको देखौँला। सब प्रकारका मङ्गलले युक्त भएर तिमी वनमा जाऊ। वहाँबाट फर्केपछि मेरी बुहारी सीताको मनोरथ पुरा गरे। मैले शिव आदि गरिएका देवताहरूको, महर्षिहरूको, भूतहरूको तथा दिव्य सर्पहरूको पूजा गरेकी छु। यी सबैले र सबै दिशाहरूले धेरै कालसम्म वन यात्रा गर्ने तिम्रो कल्याण गरून्। कौशल्याका आँखाभरि आँसु थिए। यिनले विधिपूर्वक स्वस्ति वचन सिद्ध्याएर बारम्बार रामलाई हेरिन् र उनलाई अँगालो हालिन्। माताद्वारा प्रदक्षिणा गरिएका रामले बारम्बार उनको चरणमा ढोग दिएर आमाले गरेको विधि विधानद्वारा प्राप्त भएको शोभाले यिनी पहिलेभन्दा पनि बढ्ता शोभायमान भएको देखिए। यहाँबाट महायशस्वी राम सीताको महलतिर लागे।